यो चाहिँ कडा रहेछ।
अब अहिले आउँदैन त झट्ट लानुपर्छ नि एकछिन।
के फर्म, यो फर्मको नाम चाहिँ के छ?
यो भाँडा रेखा केसी फर्म, वर्षा छोरीको नाममा राखेको कि।
हजुर।
अनि तिरो चाहिँ मै वर्षै पछि तिर्नुपर्छ होइन।
होइन, कतिवटा छ एउटा बराबर।
यसको यो सबैभन्दा पछुवा बिहाको छ यो। पहिला बिहाको यो।
के पनि गर्दैन हौ।
अनि सँगसँगै हेर्नु यो चाहिँ फाइदा हुन्छ होला नि।
ल आज चाहिँ हामीले फाइनल्ली 200 केजी जतिको सुँगुरलाई चिरफार गर्दैछौँ। हाम्रो यहाँ यता हुनुहुन्छ मासु मास्टर चाइनिज मेन। उहाँको टाउको हेरेर तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ, ज्यान हेरेर उहाँ चाहिँ चाइनिज मेन हो। उहाँले चाहिँ तपाईँको सुँगुर चाहिँ एक घन्टामा लगभग 4 लाख चिर्लिक सकाउनुहुन्छ। खाँदा पनि 2 केजी जति खानुहुन्छ। हेर्न सक्नुहुन्छ कर्जी मर्जी निकाल्दै गरेको अवस्था हो। यो चाहिँ हाम्रो के पो के भ्लग अरे, ए के हो अरे, ठोकठाके उयो हो यो फर्निचर, ए के अरे गोस थान्दा त के भन्छ सिद्धि अङ्कल? हेर्नुहोस् है हजुरहरू, 250 केजीको सुँगुर। सुँगुर काटेर खाने हो साथी हो। यो चाहिँ हाम्रो ठोकठाके मासु पसल हो है, मिट सप। अनि यसमा चाहिँ हाम्रो आज यी वरिष्ठ दाईहरू ठुलो सुँगुरको मासु काट्दै हुनुहुन्छ। अनि यो चाहिँ फाइनली मट्ठा खाएको मासु हो, त्यसले गर्दा यो मासु खासै मिठो छ जस्तो लागेको छैन, तर पनि काट्ने मान्छेको कटा हेर्दा चाहिँ मिठै छ जस्तो लाग्छ। फाइनली उहाँ टाटु आर्टिस्ट पनि हो। आज चाहिँ हाम्रो गोस लाइनमा गोस गराइछ। एकदमै ठुलो छ सुँगुर चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। लगभग 150 केजी 200 केजी नै पुग्छ होला। अनि यी सुँगुरको टाउको चाहिँ यहाँ छ,
-120 त भन्नु भएन त।
यो चाहिँ उसको घाँटी हो। अनि म पनि 200 केजी जति नै छु। मेरो ज्यान पनि तपाईँहरूले देख्न सक्नुहुन्छ।
हाम्रो 200 किलोको सुँगुर कटाइ हुँदैछ है आज हजुर, हाम्रो गाउँमा एकदम।
माइनस भएको कसले थिच्यो अघि? यो 150 गरम छ र।
1.5 किलो यस्तो खालको मात्रै खान्छ नि।
200 किलोको सुँगुर काटेको यार हाम्रो साथीहरूले।
अलिक
मासु 100 किलो जति चाहिँ बिग्यो, 100 किलो जति त उफ्रिरहेछ त। अब के गर्ने होला यो?
अब होइन, उसलाई पनि जानुपर्छ। राजनलाई 1 किलो माथि श्रीमती कान्छी।
किन आँटेन?
अनि त्यहाँ बोकेर पुऱ्याइदिउँ न, पैसा दिइहाल्छ त भयो भने।